र्‍यापै हाल्न।
डियर जाडो, डियर जाडो, अब तिमी डियर हुन छोडेकी छौ। डियर जाडो, अब तिमी डियर हुन छोडेकी छौ। तिमीसँग सम्बन्ध विच्छेद गर्न के के गरिन मैले। 4000को जाकेट किने, पञ्जा, मोजा, टोपी, गलबन्दी, माक्स, चेस्टगार्ड यी सबैसँग सम्बन्ध बढाए। दैनिक 12 कप चियाको चुस्की लिन थाले। राति सुत्ने बेलामा बन्द गर्न थाले। झ्याल ढोका र यिनका छाउराछाउरी भेन्टिलेसन कुनै बाँकी राखिन। थर्मकोट लगाए अनि 10 केजि कपासको सिरकमाथि खासाबाट ल्याएको ब्ल्याङ्केट पनि खपाएर सुते। अझै पनि तिमी मलाई किन पछ्याइरहेकी छौ? मैले बुझ्नै सकिरहेको छैन। झ्याल ढोकाको कापबाट पसेर सिरकको कुना कुनाबाट किन मिसकल दिन्छौ? पैतालाको काप कापमा आएर किन सुसेल्छौ? सिरानीको आडैमा बसेर किन एसएमएस गर्छौ? म हैरान भइसके। तिम्रा चिसा एसएमएस पढ्दा पढ्दा मेरा आँखाबाट तप तप आँसु खस्न थालेका छन्। तिमीले पठाएको लभ लेटर खोल्ने बित्तिकै मलाई झ्याप्प रुगाखोकीले अँगाल्न थालेको छ। थाहा छ तिमीलाई, तिम्रो कारणले गर्दा मैले नचाहदा नचाहदै पनि डाक्टरसँग डेटिङ जानु पर्यो। तपाईँको छातीभित्र चिसो पसेछ। डाक्टरले एक्सरे हेरेपछि यसै भने। उनले छाती खराब भएको देखे, मेरो दिमाग खराब भएको देखेन। छातीमा पसेपछि र मुटुमा बसेपछि त लभ पर्छ भन्छन्। तिमीले सोच्यौ होला तिमीलाई छातीभित्र राखेर म प्रेम गर्छु, तर I hate you डियर जाडो, I hate you.